यो नेपाल फोटो पत्रकार महासङ्घ पनि चाहिँ यो पत्रकार महासङ्घकै एउटा बडी हो। चाहिँ अब कसले गरेन कसले गर्यो भन्ने भन्दा पनि अब यो चाहिँ आफ्नो तर्फबाट चाहिँ पत्रकार महासङ्घदेखि लिएर सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ अहिले यो जुन विश्वकोमा चाहिँ अहिले यो कोरोनाले गर्दा जुन चाहिँ महामारीले गर्दाखेरि अहिले विश्वमा सङ्कट परिरहेको छ, यसमा मिडिया क्षेत्र पनि अछुतो रहेको छैन। यसलाई चाहिँ आफ्नो क्षेत्रबाट हामीले सहयोग गर्दै आइरहेका छौँ र नेपाल फोटो पत्रकार महासङ्घले चाहिँ मास्क पनि चाहिँ सुनसरीका पत्रकारहरूको लागि वितरण गरिएको र दोस्रो चरणमा हामीले चाहिँ अलिकति समस्यामा परेका यस क्षेत्र भन्ने र चाहिँ हेर्दाखेरि हामीले बुझ्दाखेरि हकरहरूलाई चाहिँ अलिक बढी नै समस्या चाहिँ देखेर हामीले चाहिँ हाम्रो तर्फबाट के चाहिँ जे जति सकिन्छ सहयोगीहरूबाट चाहिँ सङ्कलन गरेर विशेष गरेर यही हाम्रै फोटो पत्रकार महासङ्घ सुनसरीकै कार्य समितिका सदस्यहरूबाट सँगसँगै चाहिँ यस महासङ्घका फोटो पत्रकार महासङ्घका सल्लाहकारहरूबाट चाहिँ हामीले सङ्कलन गरेर चाहिँ यो करिब 40 जनालाई चाहिँ 10 केजी चामल, 1 केजी दाल, चाहिँ 1 केजी नुन र आधा लिटर तेल चाहिँ सहयोग गरेका छौँ। यसले कम्तीमा पनि समस्यामा पर्दाखेरि अलिकति सहयोग हुन्छ भनेर हामीले यो सहयोग गरेका छौँ। फोटो पत्रकार महासङ्घले मात्र होइन, पत्रकार महासङ्घले पनि चाहिँ आफ्नो तर्फबाट गर्ने सहयोगहरू गरिरहेछन्। यसलाई हामीले पहिलो र दोस्रो चाहिँ चरण भनेर गरेका छैनौँ। अहिले चाहिँ हामीले 40 जनालाई हामीले जो सम्पर्कमा आएका, हामीले देखेका, जो मिडिया हाउसबाट चाहिँ जानकारीमा आएका समस्यामा परेका हकरहरूलाई गरेका छौँ। त्यस्तै समस्या चाहिँ अन्य पनि आयो भने हाम्रो तर्फबाट सकेको सहयोग चाहिँ हामी गर्छौँ। यहाँनिर स्पेसल हकरहरू मात्रै चाहिँ छैन, चाहिँ हामीसँग सम्पर्कमा आएका केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ यो उपलब्ध गराएका छौँ। अझै पनि अन्य साथीहरू पनि सम्पर्कमा आउनुभयो भने समस्यामा छन् भने हामी उहाँहरूको लागि पनि सहयोग गर्ने चाहिँ हामीले कोसिस गर्नेछौँ। हामीले चरण भनेर चाहिँ छुट्याएका छैनौँ। चाहिँ हामीले यो लकडाउनको कारण समस्यामा परेकाहरूलाई के गर्न सकिन्छ हाम्रो यो मिडिया क्षेत्रकोमा भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले पहिलो चरणमा केही हकरहरूलाई एकदम समस्यामा परेको छ भन्ने कुरो जानकारी आएपछि हामीले चाहिँ हकरहरूलाई चाहिँ विशेष गरेर टार्गेट गरेका छौँ। तर यसमा चाहिँ केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, तर थप अन्य साथीहरू पनि थपिँदै चाहिँ समस्यामा परेकाहरू चाहिँ सम्पर्कमा आउँदै गयो भने हामीले अन्य चाहिँ लाई पनि हामी राहत चाहिँ उपलब्ध गराउने भन्ने हाम्रो छलफलमा चाहिँ कुरो भएको छ। जति चाहिँ अब हेर्नै पर्छ, अब यो दोस्रो हामीले सकेको चाहिँ हामी गर्छौँ होइन, त्यस्तै समस्या पऱ्यो भने हामी दोस्रो चोटि पनि दिन्छौँ।
दाताहरू कतिको हुनुहुन्छ?
दाताहरू चाहिँ हामीलाई जस्तै हाम्रै कार्य समितिका चाहिँ कोषाध्यक्ष हाम्रो सुनिता केसी, हाम्रो सचिव शिशिर राई, हाम्रै चाहिँ फोटो पत्रकार महासङ्घका सदस्य हाम्रो चाहिँ नरेन कुलुङ भाइ, चाहिँ हाम्रो महासङ्घका सल्लाहकार चाहिँ किशोर थुलुङ दाई, त्यस्तै गरेर चाहिँ हाम्रो वीरेन्द्र कार्की लगायतहरूबाट सहयोग भएको छ। त्यस्तै गरेर हामीलाई धरान 18 का वडा अध्यक्ष प्रवीण राईबाट पनि हामीलाई राहत सामग्री सहयोग भएको छ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.